अब चाहिँ हाम्रो यात्रा कुपिन्डे दहको यात्रा हुँदैछ हाम्रो चाहिँ। अब केटाहरू चाहिँ कुपिन्डे दह के गर्छ मान्छे। ओके, यो चाहिँ हाम्रो श्रीनगर बजार, प्यारा छ श्रीनगर बजार। सो अब हामी चाहिँ टक्क लगाएर सबै उतातिर छाया क्षेत्र पनि घुमिसक्यो आज शिवरात्रि स्पेसल। एन्ड then अब कुपिन्डे दह हुँदै चाहिँ केटाहरू उतातिर फर्किन्छन्। सो टिल then हामी चाहिँ के गर्छौँ भने चाहिँ म चाहिँ तेल हाल्छु पहिला। के अरे चाहिँ अब तेल कति छ, हिजो 500 को हालेको, बाइक चाहिँ धेरै चलेको छैन, के गरौँ तेल हालौँ कि नहालौँ भन्ने कन्फ्युजमा भयो कि म त यार। सो केटाहरूले पनि तेल नहाल्ने, म पनि जे होस् पुग्छ भनेर चाहिँ हामी चाहिँ अब सिधै माथि योदेखि यतातिर चाहिँ रुकुम खलङ्गा है, सिधै रुकुम खलङ्गा जान्छ यो बाटो, यो बाटो चाहिँ सल्यान खलङ्गा। ल अब चाहिँ हामी यतातिर माथितिर जाँदैछौँ साथीहरू, मस्त पारामा। सो हजुरहरूले देखिरहेको त्यो माथिको भ्यू चाहिँ सबै खलङ्गा बजार हो। एन्ड then हामी चाहिँ लाइनबद्ध भएर चाहिँ हामी हिँडिराखेको छौँ। सबभन्दा अगाडि चाहिँ हाम्रो रूपेश र क्षितिज छन्, बिचमा हाम्रो विक्रम छ, लास्टमा चाहिँ म छु। यसरी हामी हिँडिराखेको छौँ साथीहरू। अब एकछिनमा चाहिँ मैले हाम्रो खलङ्गा बजार देखाइदिन्छु। ओके, सो फाइनली साथीहरू हामी खलङ्गा बजारमा आइसक्यौँ भन्यौँ। त्यो चाहिँ हाम्रो खलङ्गाको चाहिँ हाम्रो यहाँ शारदा नगरपालिकाको चाहिँ भवन हो। सो अगाडि चाहिँ हाम्रो खलङ्गा बजारको चाहिँ हजुरहरूले ब्युटिफुल दृश्य हेर्न सक्नुहुन्छ। केटाहरू अघि अघि छन्, म पछि पछि छु। सो केटाहरूलाई थाहा पाइसके होला नि होइन, खलङ्गा त्यहाँ 0 किलोमिटर लेखेको थियो होइन। सो अब चाहिँ हामी यहाँको ब्युटिफुल खलङ्गा बजार हेरेर चाहिँ के गर्छौँ, हामी ट्याक्क लाएर अब अगाडितिर बढ्दैछौँ। हामी के गर्न, हामी चाहिँ दह हेर्न कुपिन्डे दहतिर जाँदैछौँ। Okay, this is my beautiful runner hawk. Wow, ह्यान्डलको stability चाहिँ ठिकै छ यो स्पिडमा होइन, स्लो स्पिडमा त स्पिडै जान्न यो बाइक के गर्नु होइन। Okay, so we are on the way to अब कुपिन्डे दह। This one is हाम्रो शारदा नगरपालिकाको अफिस है। ओके, सो ओके फाइनल्ली चाहिँ हामी साउटोला भन्ने ठाउँमा आइसक्यौँ। एन्ड then योदेखि चाहिँ म अगाडि अब फर्स्ट टाइम जाँदै, अस्ति चाहिँ यताबाट चाहिँ म हाम्रो मामा घर गएको, बुढा माउल भनौँ न, उता माथि रारे चौरतिर। सो यतातिर चाहिँ अब ट्याक्क लगाएर हामी अगाडि बढेर अब कहाँ जाँदैछौँ हजुरहरूलाई थाहा छँदैछ। हाम्रो यात्रा टु कुपिन्डे दह छ साथीहरू, कुपिन्डे दह। ओके, केही इन्ट्रेस्टिङ बाटोमा भएछ भने चाहिँ म फेरि भिडियो गर्नेछु, नत्री हामी बाटै बाटो पिजै बाटो, बाटो नछोडेर हामी सुइँ अगाडि जान्छौँ। ओके, कस्तो मजा टाइपको ठाउँ रहेछ यार यतातिर चाहिँ, ट्याक्क थोरै थोरै पाइन ट्रिजहरू अनि पुरै पास्चर पनि छैन कि, पुरै उ छ क्या। नाइस वान भ्यू यार, नजिक नजिक छ क्या बाटो, फेरि यहीँनिर फेरि यतातिर घुम्यो। वाह रे वाह, नाचिरहन्। कुपिन्डे दह जाने बाटो कुन हो? यही हो। कस्तो राम्रो नाच्ने रहेछौ नि, कस्तो दामी बाटो छ क्या यतातिर। वाह वाला पुरै पिस। एन्ड then यहाँको ल्यान्डस्केप नै यस्तो मजाको क्या होइन, ट्रिजहरू, सल्लाहको रुखहरू, यतातिर ट्याक्क पहाड, एन्ड then छुट्टै टाइपको दामी भाइब्स आउने टाइपको क्या। अनि त्यो सल्लाहको त्यो पातहरू खसेर क्या कस्तो ग्रे टाइपको ब्राउन टाइपको देखेको, छुट्टै टाइपको भाइब्स यार यतातिर पनि। नाइस हो नि यार, ल दामी।
दामी दामी वाउ सला टर्निङ पनि छ फेरि है यहाँ। फेरि यहाँ एउटा दामीवाला गेट बनाएको रहेछ, श्री जागृत बचत तथा ऋण सहकारी संस्थाद्वारा। वाउ, वर्ष उपलक्ष्यमा रजत वर्ष शारदा नगरपालिकाद्वारा साहु टोल सल्यान। Wow, nice one. ए यहाँ पनि लाग्यो रहेछ यार महाशिवरात्रि। दुईवटा भेटिसक्यो आज यार। यहाँदेखि चाहिँ हाम्रो शारदा नगरपालिकाको सीमा चाहिँ समाप्त हुने रहेछ। अब चाहिँ नयाँ पालिका केसको हो, I don't know. यस्तो यस्तो यहाँ चाहिँ पुरै अफरोडिङ छ। के पानी पर्ला जस्तो गरिरहेको छ यार। बादल चाहिँ पुरै कालो भएको छ माथि चाहिँ। लिटरली वाउ, कस्तो दामी टाइपको छ यार। तर नाङ्गो पहाड भए पनि वाउ, कस्तो दामी टाइपको पहाड छ कि त्यहाँ चाहिँ। के त्यहाँको त्यो भ्यूहरूको सर्लक्क चिल्लो टाइपको, नाइस वान। हो फेरि यहाँ छ त हाम्रो एमएम एकाडेमीको त बस। कुन ठाउँ हो यो? बनगाडा कुपिन्डे। यहाँ कुपिन्डे दह जाने बाटो कुन हो? सिधै अगाडि है। ओके, नाइस वान। सो यतातिर चाहिँ अलि के छ बाटो, अलि ओह्रालो पनि र प्लस अलि चिप्लो चिप्लो अनि पानी जम्मा भएर अनि अफरोडिङ अलिअलि पिचहरू उत्रेको अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ यतातिर चाहिँ बाटो है। यसरी म उठेर चाहिँ चलाइरहेको छु यसरी घसेको छु, घुइ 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 घुइ, यसको सस्पेन्सनले तानिरह नि त होइन। सो मैले त्यसरी चलाइराखेको छु मस्त पारामा। हाम्रो कुपिन्डे दह अझै अगाडि छ त, पुरै लालीगुराँस छ यतातिर। के छ लालीगुराँस टिपेछ तिमीहरूले? घर कहाँ तिमीहरूको? ज्यामिरे हो। कति पढ्छौ?
सानो।
देखाउ त नजिक लालीगुराँस, अलि नजिक आएर। कस्तो दामी थुङ्गा टिपेछ बाबुले, अलि अलि नजिक आएर देखाउ त। वाउ सल क्या दामी थुङ्गा छ। रुखमा चढेर टिपे हौ? बाख्रावाला हौ? के गर्न?
अनि बाख्राकोटलाई आयौँ। उता छन् अनि लालीगुराँस।
हजुर, लालीगुराँस टिपे हौ।
लालीगुराँस।
अनि के गर्छ लालीगुराँस टिपेर?
बेच्छ अनि।
बेच्छौ रे? यतिरी हो र? कसरी बेच्छौ? हँ, कसरी बेच्छौ?
पाँच।
पाँचको एउटा? पाँचको एउटा बेचिरहन् भाइहरूले। टिपेको पनि छुट्टै मजा हुन्छ नि, तर टिप्नु चाहिँ हुन्न नि फेरि। टिप्यो भने चाहिँ त्यो हाँगा नै सुक्छ नि, अर्को वर्षबाट फल्दैन नि फेरि। थाहा थिएन तिमीहरूलाई?
फल जान्छन्।
फल्दैन, त्यो हाँगा चाहिँ सुक्छ नि, थाहा चाहिँ छैन फेरि। जुन हाँगाबाट टिपेछ नि त्यो हाँगा चाहिँ फेरि सुक्छ। हँ, के भयो असैको? हामी त घुम्न आयौँ कि कुपिन्डे दह जान लाग्यौँ कि हामी। कहाँ कहाँ कुन बाटो? यही बाटो त हो। कति अगाडि छ अब कुपिन्डे दह?
धेरै लागेन, आधा घन्टा।
आधा घन्टामा पुगिहाल्छौँ नि। कसले काट्दियो तिम्रो कपाल?
आफै।
आफै काट्यो? कसरी आफै काट्यो हौ? केले काट्यो आफै भन त? कैँचीले। एकपल्ट घुम त यसरी। ओ तेरी, कति पढ्छौ? टूमा। सरले के भन्नु भएन? कहिले काट्यौ?
पहिला। अस्ति।
अस्ति न। ओ तेरी, केटीहरूले जिस्कायो होला नि त यस्तो के कपाल काट्यास् भनेर। हँ, के रे टोपी लगाएर जान्छौ? हो। ए चक्लेट खान्छौ? चक्लेट खान्छौ नि? ल म तिमीलाई चक्लेट दिन्छु।
लिउ तिमी पनि। ल ए विक्रम के लास तेरे ल छिटो छिटो आइज। ल खाऊ है त, ल बाई बाई। गुलेली पनि रहेछ के हो, चरा मार्छौ? हँ, अनि किन राख्या त हातमा? त्यत्तिकै राखिदिने हातमा? कडा रहेछ त तिमी त यार। It's a rhododendron. We are in the rhododendron forest साथीहरू। अहिले चाहिँ हामी लाली गुराँस, यसलाई चाहिँ लाल रातो हुने भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ लाली गुराँस भनेको। ओके, सो अहिले चाहिँ मैले प्योर अर्ग्यानिक लाली गुराँसलाई चाहिँ ट्राई गर्दैछु यसरी। दामी छ त नि। भिडियो गर त एउटा फोकेबाट तेरोबाट ग्रेस छड्केमा रेडी। सो यस, यो चाहिँ प्योर अर्ग्यानिक। यो ल्याएको चाहिँ कसले? क्षितिजले नि, क्षितिज र हाम्रो असै साहब, हाम्रो रुपेशले। टर्रो टाइपको टेस्टै फरक छ क्या यसको के, लिटरली यति मजा छ नि, क्या बताए क्या बताए। वाह रे वाह, ल ल ल धन्यवाद। ल ए यतातिर बाटो चाहिँ पिच त पिचै छ बारे, अनि यस्तो पिच नै उत्रियो क्या कहीँ कहीँ यसरी यस्तो भए पुरै अफरोड होइन। एन्ड then बाटो पनि कति साँगुरो छ क्या, अनि टर्निङ पनि यस्तो सार्प टर्निङ छ कि उतातिर यस्तो खतरा बिउरो लत्त गयो भने चाहिँ सक्यो, न त यहाँ ब्यारियर छ न रोड ब्लकर छ, केही छैन के। वा यस्तो डेन्जर छ नि बाटो होइन, तर मजै छुट्टै छ कि फेरि यस्तोमा राइड गर्दा पनि। वा सला भाइ सही रहा with my dirt bike Runner Hawk. Wow, यस्तो छ साथीहरू होइन। माहौल के नेचरलाई छुट्टै छुट्टै मजा छ क्या, नेचरको टक्क लगाएर पाइन ट्री कति भन्नु के, मलाई यस्तो मजा लाग्छ नि मलाई यस्तो पहाड। वाह रे वाह, यहाँको यो ढुङ्गाहरू यो हेरौँ, यो टक्क भयो भने चाहिँ पुरा यहाँ पहिरो जाने बाटै खतम पार्ने पनि यिनी ढुङ्गा हुन्। अहिले पनि यस्तो दामी देखिया ढुङ्गा पनि यिनी हुन् होइन। अनि त्यहाँदेखि गाउँ बस्ती यता टक्क लगाएर के सधैँभरि यहीँ बस्ने चाहिँ अब दुःख नै होला, अलग ठाउँ अलग कुरा हो होइन। बट यसो सर र हामी कहिलेकाहीँ घुम्ने हेर्ने बेला चाहिँ कस्तो आनन्द लाग्ने टाइपको क्या होइन। यता पहिरो सहिरो गाह्रै छ होइन, बाटो साटो खतम भयो, ठिक छ। ओके यास, क्या मस्तको पराको ओह्रालो छ, क्या बताए, मजै छुट्टै छ कि यस्तोमा राइड गर्नुको। वाउ, जता हेऱ्यो पहाडै पहाड, अनि यस्तो सार्प टर्निङ, त्योमा पनि अफरोड, क्या बताए जी, यस्तरी उठेर चलाइरहनु पर्यो। यहाँ सुई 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 ढुक्क हो क्या म त फेरि होइन। बाइक अनुसार चलाउनु पऱ्यो नि त, डर्ट बाइकले कहाँ बिस्तारै तिनीहरूको फ्यामिली बाइक जस्तो त चलाउनु भएन नि त होइन, यसो डर्ट बाइक होइन। वाउ, पारामा त अलिअलि त दिनै पऱ्यो फेरि, बाइकलाई पनि मजा आओस् न, yes I made for this yes भन्ने होस् न बाइकलाई पनि के। त्यही छ। सो अलिकता चाहिँ पुरै अफरोड रहेछ। एन्ड then म चाहिँ ठ्याक्कै यो अस्थायी प्रहरी पोस्ट यो बाबिया चौर सल्यान भन्ने ठाउँमा चाहिँ ट्याक्क आइपुगेँ। यहाँ चाहिँ हाम्रो बाबिया चौरको चाहिँ यहाँ बजार देख्न सक्नुहुन्छ। वाउ, नाइसवाला है। अब यहाँ यस्तो ठाउँमा चाहिँ फेरि त्यो थोरै त्यो घरहरू हुन्छ होइन, यति पसलहरू भयो भ्याइयो कि अब यति हो क्या बजार त, उतातिर छैन होला, यो छैन भने। कुपिन्डे दह जाने कता कहाँनिरबाट हो? तलतिर है, दाङदेखि? हजुर, साथीहरू छन्, आउँदै हुनुहुन्छ पछाडि। तलतिर पसलहरू छ दहमा, दहभित्रै छ।
हाम्रै छ होटल। 7 नम्बर सन्तोष होटेल भन्ने लेखेको छ बोर्ड हाम्रै छ।
ए खानासाना त बन्छ नि?
बन्छ भनिदिउँ
हुन्छ, हामी तल गएर भन्छौँ।
नतरी ऊ छ ऱ्याफ्टिङ बोट पनि मेरै छ। चारजना बस्ने आफै प्यादल हान्ने त्यो पनि छ।
नम्बर भन्नु त कति हो? कति हो नम्बर तपाईँको?
उहाँ छोरो छ
छोरो छ? हो ल,
भन्ने हो, साला पनि हुनुहुन्छ। दसजना लग्नुहुन्छ पर्सनल नम्बर।
कहाँनिर? यहीँदेखि तलतिर फोन गरेर भनिदिनु, हामी जाँदैछौँ है त। रोक रोक रोक, उहाँलाई लगिदिएर परसौँ, बस्नुहोस् यहाँ। सो ओके, यहाँ थोरै अङ्कलजीले मार्केटिङ पनि हानिदिइहाल्नुभयो। हाम्रो सन्तोष नामको तल के छ अरे, होटलहरू छ, बोटहरू पनि हाम्रै छ, यसो मिलाएर गरिदिनुहुन्छ भनेर भन्नुभयो के अरे। ठिक छ अङ्कललाई, एन्ड then अब चाहिँ नजिकै छ यहाँदेखि भनेर भन्नुभयो। अब चाहिँ हामी हिँडिराखेको छौँ। यो बाटो चाहिँ अलि फराकिलो छ, अलि डेन्स के छ, ट्रिजहरू अलिअलि बाक्लो ट्रिजहरू देखिन्छ होइन। सो ओके, सो अब चाहिँ हामी कुपिन्डे दह यहीँदेखि स्वाट्ट तलतिर कतातिर जानेछ भन्नुभयो। अब चाहिँ हामी त्यता तलतिर लागेर चाहिँ हामीले रमाइलो गर्छौँ, खाना खान्छौँ, बोटिङ गर्छौँ, अनि त्यस पछाडि केटाहरू दाङतिर जान्छन्, म फेरि ब्याक टु the Salyan फर्किन्छु। ओके, कहाँ यहीँदेखि जाने रहेछ कुपिन्डे दह। ओ यहाँ बोर्ड पनि रहेछ है, यहाँनिर एउटा बोर्ड पनि छ, तर बोर्ड चाहिँ के छ, मेटिसक्यो पुरैसँग, फेरि लेख्नु पर्ने छ बोर्ड। ओके, यही भन्दै हामी चाहिँ त्यो बाटोदेखि फेरि यता गल्लीतिर आइराखेका छौँ। कुपिन्डे दह प्रवेशद्वार भनेर चाहिँ हामीले अगाडि यो हामीलाई welcome गर्नेको पनि हामीले प्रवेशद्वार देख्न सकिहाल्छौँ। यहाँ पिलर, कङ्क्रिट पिलर छ। ओके,